हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईँहरूले अहिलेसम्म हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र तपाईँहरूलाई हाम्रो डेली करेन्ट अफेयर सो कस्तो लागिराखेको छ कमेन्ट बक्समा आएर जस्ताको त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। साथीहरू, हामी छिट्टै असार महिनाभरिका समसामयिक प्रश्नहरूलाई एउटै ठाउँमा राखेर भिडियो बनाउने जमर्को गरिराखेका छौँ। यदि यहाँहरूलाई उक्त भिडियोको आवश्यकता छ भने कमेन्ट बक्समा आएर यस कमेन्ट गर्नुहोला र छैन भने नो कमेन्ट गर्नुहोला। ओके, अब लागौँ आजको डेली करेन्ट अफेयरतर्फ। आज हो मिति 2077 साल असार 30 गते अर्थात् सन् 2020 जुलाई 14 तारिक। आउनु सुरु गरौँ आजको डेली करेन्ट अफेयर सो। आजको यस सोको पहिलो प्रश्न यस प्रकारको रहेको छ। सरकारले औपचारिक रूपमा वृहत नेपाली शब्दकोश एप कहिले सार्वजनिक गर्यो? प्रश्न फेरि एकपटक, सरकारले औपचारिक रूपमा वृहत नेपाली शब्दकोश एप कहिले सार्वजनिक गर्यो? अप्सनहरू छन् असार 26 गते 2077, असार 27 गते 2077, असार 28 गते 2077 र असार 29 गते 2077। राइट आन्सर रहेको छ अप्सन डी अर्थात् असार 29 गते 2077। सरकारले औपचारिक रूपमा वृहत नेपाली शब्दकोश एप 2077 असार 29 गतेका दिन सार्वजनिक गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको वृहत नेपाली शब्दकोशको मोबाइल एप भानु जयन्तीको अवसरमा औपचारिक रूपमा उद्घाटन गरेको हो। विगत 3 महिनादेखि नै प्ले स्टोरमा उपलब्ध यो एप सोमबार मात्रै औपचारिक रूपमा सार्वजनिक गरिएको छ। र साथीहरू, यो नै सरकारले आधिकारिक रूपमा सार्वजनिक गरेको पहिलो शब्दकोश पनि हो। त्यस्तै गरेर यो एप प्रयोगकर्ताले नेपाली भाषा, व्याकरण र शुद्ध नेपाली लेखन सिक्न सक्नेछन्। र साथीहरू, यो थियो प्रश्न नम्बर 1 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको दोस्रो प्रश्न। आजको यस सोको दोस्रो प्रश्न यस प्रकारको रहेको छ। डाक्टर दिल्ली रमन रेग्मी राष्ट्रिय शान्ति पुरस्कार 2077 कसलाई प्रदान गरियो? प्रश्न फेरि एकपटक, डाक्टर दिल्ली रमन रेग्मी राष्ट्रिय शान्ति पुरस्कार 2077 कसलाई प्रदान गरियो? अप्सनहरू छन् नास्ट, नासो, राष्ट्रिय आविष्कार केन्द्र, रिकास्ट। राइट आन्सर रहेको छ अप्सन सी अर्थात् राष्ट्रिय आविष्कार केन्द्र। डाक्टर दिल्ली रमन रेग्मी राष्ट्रिय शान्ति पुरस्कार 2077 राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिएको छ। यसका साथसाथै राष्ट्रिय आविष्कार केन्द्रले पुष्पलाल राष्ट्रिय पुरस्कार पनि जितेको छ। र साथीहरू, यी दुईवटै पुरस्कारहरूको राशि रु 1-1 लाख रहेको छ। र अब कुरा गरौँ राष्ट्रिय आविष्कार केन्द्र अर्थात् नेसनल इनोभेसन सेन्टरको। यसको स्थापना विक्रम सम्वत 2069 साल कार्तिक 24 गतेका दिन भएको हो। राष्ट्रिय आविष्कार केन्द्रको नेतृत्व गर्ने व्यक्तिको कुरा गर्दाखेरि नेपालको ग्रामीण क्षेत्रमा पहिलोपटक इन्टरनेट सेवा सञ्चालनमा ल्याउने युवा वैज्ञानिक महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्रको नेतृत्व गरेका छन्। त्यस्तै गरी राष्ट्रिय आविष्कार केन्द्रका चेयरम्यान अर्थात् अध्यक्षको कुरा गर्दा महावीर पुन स्वयं आफै रहेका छन्। यसको एड्रेस अर्थात् ठेगाना त्रिभुवन विश्वविद्यालय परिसर, किर्तिपुर, काठमाडौँ हो। र साथीहरू, अब कुरा गरौँ अन्य अप्सनहरूको बारेमा। अप्सन एमा नास्ट अर्थात् National Academy of Science and Technology रहेको छ। यसको स्थापना सन् 1982मा भएको हो। यसको स्थापना हुने बेलामा यसको नाम रोनास्ट रहेको थियो, RONAST। यसले आफ्नो पहिलो प्रदेशीय कार्यालय महेन्द्रनगरमा खोलेको छ। नास्टको हेडक्वार्टर्स खुमलटार ललितपुरमा रहेको छ। नास्टको अफिसियल ल्याङ्ग्वेजेस नेपाली र इङ्ग्लिस दुईवटा रहेका छन्। त्यस्तै गरी नास्टको ओनरको कुरा गर्दाखेरि नेपाल सरकार रहेको छ। त्यस्तै गरी अप्सन बीमा छ नासो अर्थात् नेसनल एस्ट्रोनोमिकल सोसाइटी। यसको फाउन्डर सुरेश भट्टराई रहेका छन् र नासोको हेडक्वार्टर्स काठमाडौँ नेपालमा रहेको छ। र साथीहरू, अप्सन सीमा राष्ट्रिय आविष्कार केन्द्र भइसक्यो र अप्सन डीमा रिकास्ट अर्थात् Research Centre for Applied Science and Technology रहेको छ। यसको बारेमा कुरा गर्दाखेरि रिकास्ट अर्थात् Research Centre for Applied Science and टेक्नोलोजीको स्थापना सेप्टेम्बर 8, 1977 अर्थात् भदौ 23, 2034मा भएको हो। यसको एड्रेस अर्थात् ठेगाना त्रिभुवन विश्वविद्यालय परिसर काठमाडौँ नै रहेको छ। र यो थियो प्रश्न नम्बर 2 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको तेस्रो प्रश्न। आजको यस सोको तेस्रो प्रश्न यस प्रकारको रहेको छ। विश्व मालाला दिवस कहिले मनाइन्छ? अप्सनहरू छन् जुलाई 11, जुलाई 12, जुलाई 13 र जुलाई 14। राइट आन्सर हो अप्सन बी अर्थात् जुलाई 12। विश्व मालाला दिवस जुलाई 12मा मनाइन्छ। र साथीहरू, युएनको मुख्यालयमा जुलाई 12, 2013का दिन शिक्षामा लैङ्गिक समानताको आवश्यकताको बारेमा मालाले भावुक भाषण दिएपछि यो दिनलाई संयुक्त राष्ट्रसङ्घले विश्व मालाला दिवसका रूपमा मनाउने घोषणा गरेको हो। त्यस्तै गरेर जुलाई 12मा मालालाको जन्मदिन पनि रहेको छ। र साथीहरू, यहाँनिर कुरा आएको छ मालाला युसुफजाईको। उनको बारेमा हामीले जान्नै पर्ने इम्पोर्टेन्ट फ्याक्टको कुरा गर्दाखेरि उनको जन्म 12 जुलाई 1997मा भएको हो। स्थानको कुरा गर्ने हो भने मिनगोरा स्वाट पाकिस्तानमा उनी जन्मिएकी हुन् र उनी पाकिस्तानी नागरिक पनि हुन्। उनको अहिलेको उमेर 23 वर्ष भयो। त्यस्तै गरी उनको अकुपेसन अर्थात् पेसाको बारेमा कुरा गर्ने हो भने महिला शिक्षाका लागि अभियन्ता र बिबिसी उर्दूकी पूर्व ब्लगर रहेकी छिन्। उनले पाएका अवार्डहरूको कुरा गर्ने हो भने उनले धेरै अवार्ड पाएकी छिन्। तीमध्ये मेन अवार्ड 2014को नोबेल शान्ति पुरस्कार हो, अर्थात् 2014 नोबेल प्राइज। उनले 17 वर्षको उमेरमा सन् 2014को नोबेल शान्ति पुरस्कार जितेकी थिइन्। र साथीहरू, उनी सबैभन्दा कान्छो उमेरमा नोबेल पुरस्कार जित्ने व्यक्ति पनि हुन्। र साथीहरू, उनको बारेमा थप केही कुराहरू गर्दाखेरि पाकिस्तानमा महिला शिक्षाको प्रचार अभियानमा मालाला एउटा बसमा सवार थिइन् र त्यति बेला उनीलाई आतङ्कवादी सङ्गठनले गोली हानेको थियो र उनी घाइते भएकी थिइन्। र त्यसपछि उनको उपचारपछि उनी अझै सशक्त भएर आफ्नो अभियानमा लागिराखेकी छिन्। र साथीहरू, मालाला 18 वर्ष भएपछि उनले सिरिया शरणार्थीहरूको लागि अल गर्ल्स स्कुल खोलिन् र विश्वभरिका नेताहरूलाई बुलेट होइन बुक उपलब्ध गराउनुहोस् भनेर आह्वान पनि गरिन्। र यो थियो प्रश्न नम्बर 3 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको चौथो प्रश्न। आजको यस सोको चौथो प्रश्न यस प्रकारको रहेको छ। हालै कोरोना भ्याक्सिनको मानव परीक्षण पुरा गर्ने पहिलो देश कुन बनेको छ? अप्सनहरू छन् रुस, नेपाल, भारत र चीन। राइट आन्सर रहेको छ अप्सन ए अर्थात् रुस। रुसले हालै कोरोना भ्याक्सिनको मानव परीक्षण पुरा गरेको छ। रुसको सेस्नो विश्वविद्यालयले कोभिड-19 विरुद्धको खोप स्वयंसेवकमा परीक्षण गर्दा सफल भएको दावी गरेको हो। र साथीहरू, यदि रुसले गरेको यो दावी सफल भयो र विश्वव्यापी रूपले यसले मान्यता पायो भने यो भ्याक्सिन संसारभरि वितरण हुनेछ र रुसले ऐतिहासिक सफलता पनि हासिल गर्नेछ। र अब यहाँनिर कुरा आएको छ रुसको। रुसको बारेमा पनि हामीले इम्पोर्टेन्ट फ्याक्टको कुरा गर्दाखेरि यो देश युरोप र एसिया दुवै महादेशलाई छुने देश हो, अर्थात् दुवै महादेशमा अवस्थित छ। यसको क्यापिटल अर्थात् राजधानी मस्को हो। त्यस्तै गरी यसको लार्जेस्ट सिटी अर्थात् सबैभन्दा ठुलो सहर पनि मस्को नै रहेको छ। रुसको official and national language Russian रहेको छ। त्यस्तै गरी रुसका वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिन रहेका छन्। प्राइम मिनिस्टर मिखाइल मिशुस्टिन रहेका छन् र रुसको करेन्सी रहेको छ रसियन रुबल। र साथीहरू, यो थियो प्रश्न नम्बर 4 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको अन्तिम अर्थात् पाँचौँ प्रश्न। आजको यस सोको पाँचौँ प्रश्न यस प्रकारको रहेको छ। हालै ज्याक चार्टलनको निधन भएको छ। अब भन्नुहोस् उनी को थिए? अप्सनहरू छन् लेखक, फुटबलर, गायक र वैज्ञानिक। यसको राइट आन्सर हो अप्सन बी अर्थात् फुटबलर। हालै निधन भएका ज्याक चार्टलन फुटबलर हुन्। र साथीहरू, उनको अर्को नाम पनि रहेको छ। ज्याक चार्टलनको अर्को नाम जोन चार्टलन रहेको छ। उनी इङ्ल्यान्डका फुटबलर हुन् र उनी FIFA world cup 1966 अर्थात् 1966का विजेता पनि हुन्। फेरि सुन्नुहोला, ज्याक चार्ल्टन फिफा वर्ल्ड कप 1966का विजेता पनि हुन्। र यो थियो प्रश्न नम्बर 5का लागि सम्बन्धित जानकारी। यसरी आजको डेली करेन्ट अफेयर सो यही सकिन्छ पनि। भोलि फेरि नयाँ डेली करेन्ट अफेयर सोका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन।